पुरुगम्यत दुःखदिदावे कल्पयन्न मुखं किमस्यासीत् किं बाहु किमोरुपादौ चैते ब्राह्मणोऽस्य मुखमासीत् बाहुराजन्यः कृता ऊरु तदस्य तद्वैस्य पद्भ्यां शूद्रो अजायत चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वायुश्च हविघा देवाद्यन्यमतन्वत वसन्तोऽस्यासीदाद्याङ्ग्रीक्मैद्मः शरद्वभिः सप्तास्या सन्परिदा स्त्रीः सप्तसमितः कृताः देवा जजनन्तन्वा नावन्दन पुरुषं पशुम् जन्येन जन्यमयजन्त देवास्थानि धर्माणि प्रथमान्य सन्नतेनाकं महिमानः सतन्त तत्र पूर्वे साध्याः सन्ति देवाः। धूरसि धुर्व धुर्वन्तन् धुर्वतितं धुर्वजं वयं दुर्वामः देवानामसि वनिदमं ससिनं परिदं ज्येष्ठतमं देव उत्तमम्। अब गोवर्धन भगवानको दिव्य पूजन भयो। अब भगवानलाई हामी भोग लगाउन गइरहेका छौँ। भगवानले भोग लगाएर दिव्य गोवर्धन उत्सव दिव्य तरिकाले गर्नेछौँ। अब त्यहाँ पर्दा लगाउँ। जय होस्, जय होस्, जय होस्। हाम्रो सम्पूर्ण भक्तजनहरू आफ्ना आसनमा बसेर गरेर सबैले हात जोडेर बस्नुहोला। हरि ओम जनेन जनमय जन्त देवास्थान धर्माणि प्रथमान्य सन्नतेनाकं महिमानः सचन्त तत्र पूर्वे साध्याः सन्ति देवाः। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च। ल सबैले हात जोडेर नेत्र आँखा बन्द गरौँ। प्रभु भक्तिले भोग यो सामु ल्यायौँ, प्रभु भक्तिले भोग यो सामु ल्यायौँ, ल्यायौँ सबै यो हजुरकै हो हजुरमै चढायौँ, सबै यो हजुरकै हो छ यसमा भय प्रेम मात्रै भिजेको छ यसमा। प्रभु भक्तिले भोग यो सामु ल्यायौँ, प्रभु भक्तिले भोग यो सामु ल्यायौँ, सबै यो हजुरकै हो हजुरमै चढायौँ, सबै यो हजुरकै हो हजुरमै। रहर मात्र राखेर टक्राउँदैछौँ, रहर मात्र राखेर टक्राउँदैछौँ, प्रभुले दिनुहोस् पाउमा बिन्ती गर्छौँ, प्रभुले दिनुहोस् पाउमा बिन्ती गर्छौँ, प्रभु भक्तिले यो सामु ल्यायौँ, प्रभु भक्तिले भोग यो सामु ल्यायौँ, सबै यो हजुरकै हो हजुरमै चढायौँ, सबै यो हजुरकै हो हजुरमै चढायौँ। न त सबरीको भएर झैँ छ मिठो, न त सबरीको भएर झैँ छ मिठो, न भो मित्रजीका कनिका सरीको, न भो मित्रजीको कनिका सरीको। प्रभु भक्तिले भोग यो सामु ल्यायौँ, प्रभु भक्तिले भोग ल्यायौँ, प्रभु भक्तिले भोग यो सामु ल्यायौँ, सबै यो हजुरकै हो हजुरमै चढायौँ, सबै यो हजुरकै हो हजुरमै चढायौँ। ओम तुदीयं वस्तु गोविन्द तुमेव समर्पितं ज्ञान सुमुखहोता प्रसिद्ध परमेश्वर। अब आँखा खोलेर बिस्तारै त्यो पर्दालाई हटाएर त्यो भोग देखाउनु होला। जय होस्, जय होस्। दिव्य गोवर्धन पूजन पनि भयो। भगवानलाई दिव्य 56 भोग लगाउने काम हामीले गर्यौँ। अब हामी राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन मधुर मधुर वंशी बज्यो, यही हो वृन्दावन। अब आनन्द लिनेछौँ। जय होस्, जय होस्, जय होस्।
राधा कुण्ड कृष्ण कुण्ड
गोवर्धन पहाडलाई पनि बोकौँ।
राधा कुण्ड कृष्ण कुण्ड गिरि गोवर्धन, मधुर मधुर बंसी बज्यो यही गोविन्दमा,
सबैजना हाम्रो कर्ता परिवारज्यूहरू अगाडि आएर भोग बोकेर घुम्नु होला र भक्तजनहरू पनि मिलेसम्म गर्नु होला।
कृष्ण कुण्ड गिरि गोवर्धन,
राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। मधुर मधुर बंसी बज्यो यही हो,
वृन्दावन।
यही हो वृन्दावन राधे यही हो वृन्दावन। यही हो वृन्दावन राधे यही हो वृन्दावन। मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन।
राधा कुण्ड कृष्ण कुण्ड
गिरी गोवर्धन राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन। मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। मधुर मधुर बंसी बज्यो
यही हो वृन्दावन। राधा कुण्ड बगेर
कृष्ण कुण्डमा राधा कुण्ड बगेर कृष्ण कुण्डमा कृष्ण कुण्ड बगेर राधा कुण्डमा कृष्ण कुण्ड बगेर राधा कुण्डमा राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन। राधा कुण्ड कृष्ण कुण्ड
गिरी गोवर्धन।
मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन।
यही हो वृन्दावन राधे यही हो वृन्दावन। यही हो वृन्दावन राधे यही हो वृन्दावन। मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। मधुर मधुर
बंसी बज्यो यही हो वृन्दावन। जय हो प्रभु, जय हो।
राधा कुण्ड जाउला
स्नान गरौँला राधा कुण्ड जाउँला स्नान गरौँला कृष्ण कुण्ड जाउँला दर्शन गरौँला कृष्ण कुण्ड जाउँला दर्शन गरौँला। राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन। राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन। मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। मधुर मधुर बंसी बज्यो यही हो, यही हो वृन्दावन राधे यही हो वृन्दावन। यही हो वृन्दावन राधे यही हो वृन्दावन। मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन। राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन। मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। यही हो वृन्दावन राधे यही हो वृन्दावन। यही हो वृन्दावन राधे यही हो। मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन।
राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन।
राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन। मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन।
वृन्दावनको फुलबारीमा फुल टिपाउला
वृन्दावनको फुलबारीमा फुल टिपाउला, फुल टिपी माला गाँसी प्रभुलाई चढाउला, फुल टिपी माला गाँसी प्रभुलाई चढाउला। राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन, राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन। मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। मधुर मधुर बंसी बज्यो
यही हो वृन्दावन।
यही हो वृन्दावन राधे यही हो वृन्दावन, यही हो वृन्दावन राधे यही हो वृन्दावन। मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन।
मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन। जय हो जय कन्हैया।
जसको राम्रो
फुलको माला उसको राम्रो वर, जसको राम्रो फुलको माला
उसको राम्रो वर, राधिकाले माला लगाइदिन् कृष्ण लागे घर। राधिकाले माला लगाइदिन् कृष्ण लागे घर। राधा कुण्ड कृष्ण कुण्ड
गिरी गोवर्धन, राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन, मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन। मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन,
यही हो वृन्दावन राधे यही हो वृन्दावन।
यही हो वृन्दावन राधे यही हो वृन्दावन। मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन। मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन।
राधा कुण्ड
कृष्ण कुण्ड गिरी गोवर्धन, राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन, मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन। मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन। तुलसी पत्र टिपे ल्याउला आउन कृष्णजी, तुलसी पत्र टिपे ल्याउला आउन कृष्णजी, भक्तलाई दर्शन दिन आउन,
कृष्णजी भक्तलाई
दर्शन दिन आउन कृष्णजी। राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन, राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन, मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन। मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन।
यही हो
वृन्दावन राधे यही हो वृन्दावन, यही हो वृन्दावन राधे यही हो वृन्दावन। मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन। मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन।
राधा कुण्ड
कृष्ण कुण्ड गिरी गोवर्धन, राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन, मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन। मधुर मधुर वंशी बज्यो
यही हो वृन्दावन। राधा कुण्ड
बगेर कृष्ण कुण्डमा, राधा कुण्ड बगेर कृष्ण कुण्डमा, कृष्ण कुण्ड बगेर राधा कुण्डमा, कृष्ण कुण्ड बगेर राधा कुण्डमा, राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन, राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन, मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन। मधुर मधुर वंशी बज्यो यही हो।
वृन्दावनको
फुलबारीमा फुल,
टिपौला
वृन्दावनको फुलबारीमा फुल टिपाउला।
फुल
सबै नाच है, गाउँ है, आनन्द लिऊ है,
टिपी माला गाँथी
प्रभुलाई चढाउला। राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन, राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन, मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन। मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन। यही हो वृन्दावन राधे यही हो वृन्दावन, यही हो वृन्दावन राधे यही हो वृन्दावन। मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन। मधुर मधुर
बज्यो यही हो वृन्दावन। राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन,
राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन,
मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन।
मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन।
यही हो वृन्दावन
बान राधे यही हो बज्यो यही हो वृन्दावन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। टिपे ल्याउला आउन कृष्णजी, तुलसी पत्र टिपे ल्याउला आउन कृष्णजी, भक्तलाई दर्शन दिन आउन कृष्णजी, भक्तलाई दर्शन दिन आउन कृष्णजी। राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन, राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। वृन्दावन बिहारी लाल भगवान को आज आनंद को जय जय श्री राधे श्याम। हरि राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, कृष्ण नाम जपेर पार तर्ने हो, कृष्ण नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, कृष्ण नाम जपेर पार तर्ने हो, कृष्ण नाम जपेर जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। जय हो वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। पार तर्ने हो राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, कृष्ण नाम जपेर पार तर्ने हो, कृष्ण नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने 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 हो। पुराण पुरुषोत्तम भगवानको आजको आनन्दको जय जय श्री राधे श्याम। यो दिव्य गोवर्धन उत्सव दिव्य भइरहेको छ, हामी आनन्द लिइरहेका छौँ। हामी वास्तवमा भन्नुपर्दाखेरि साक्षात्
कृष्ण सके कोही भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले, मन चोरेर
लागिसक्यो दही चोरेर खानेले। जय हो प्रभु।
कता कता
वंशी बच्चा ओरा पर होइन, कता कता वंशी बच्चा ओरा पर होइन, प्रभु आफै नाच्नुहुन्छ देख्ने कोही छैन, प्रभु आफै नाच्नुहुन्छ देख्ने कोही छैन।
गोपिनीलाई छली कृष्ण
कहाँ कहाँ पुग्छन् गोपिनीलाई छले कृष्ण, कहाँ कहाँ पुग्छन् गोपिनीले नदेखेर धुरु।
रुन्छन्, गोपिनीले नदेखेर दूर दूर रुन्छन्। कृष्ण सके कोही भन्छन् गोकुल आउने जानेले, कृष्ण सके कोही भन्छन् गोकुल आउने
अहिले कदम रुखमाथि नाच्छन् राधा सँगमा,
यमुनाको घाटमा बसी
बंसी बजाइदिन्छन्, तटमा बसी बंसी बजाइदिन्छन्,
यमुनाको बाँसुरीको धुन सुनाई
सबलाई नचाइदिन्छन्, बाँसुरीको धुन सुनाई सबलाई नचाइदिन्छन्।
कृष्ण सके
खोइ भन्छन् गोकुल आउने जानेले, लीलाधारी खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले, मन चोरेर।
लगिसक्यो दही चोरेर खानेले।
जय हो, जय हो प्रभु।
लुकी लुकी बंसी बजाई सबलाई नचाइदिन्छन्,
लुकी लुकी बंसी बजाई सबलाई नचाइदिन्छन्,
मधुर मधुर स्वर सुनाई सबलाई रुवाइदिन्छन्।
सबलाई मधुर मधुर स्वर सुनाई सबलाई रुवाइदिन्छन्।
कृष्ण सके
खोइ भन्छन् गोकुल आउने जानेले, मोहन प्यारे खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले।
लीलाधारी कोही भन्छन् गोकुल आउने जानेले, लीलाधारी
खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले,
मन चोरेर लगिसक्यो दही चोरेर खानेले, मन चोरेर लगिसक्यो।
दही चोरेर खानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले, दही चोरेर खानेले हो दही चोरेर खानेले, दही चोरेर खानेले हो दही चोरेर खानेले।
कृष्ण सके कोही भन्छन् गोकुल आउने जानेले, कृष्ण सके कोही भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले।
आनन्द कन्द भगवानको, भक्तवत्सल भगवानको, सद्गुरुदेव महाराजको आजको आनन्दको जय जय श्री राधे श्याम। हामीहरू दिव्य भाव दिव्य विचारका साथमा नै दिव्य महिमाहरू चरित्रहरूमा यसरी आनन्द लिँदै लिँदै अगाडि बढिरहेका छौँ। भगवान श्री कृष्ण परमात्मा प्रभुले हेरौँ, इन्द्रको पूजालाई छोडाएर कसको पूजा गराउनु भयो? गोवर्धन भगवानको पूजा गराउनु भयो। दिव्य हामीहरूले पनि गोवर्धन भगवानको पूजा गर्ने सौभाग्य प्राप्त गर्यौँ। र त्यति मात्रै होइन, आज भगवान परमात्मा प्रभुलाई 56 भोग लगाउने यो सुवर्ण अवसर मौकालाई पनि हामीले प्राप्त गर्यौँ। भक्तवत्सल भगवानको आज इन्द्रको पूजालाई छोडाएर भगवानले गोवर्धन भगवानको पूजा गराउनु भएको। कसले गएर इन्द्र महाराजलाई लगेर कुरा लगाइदिएछन्, हेर ब्रजभूमिमा तिम्रो पूजालाई छोडेर एउटा पहाडको पूजा गरिरहेका छन् भनेर कुरा लगाइदिए। इन्द्र महाराजले वायुदेव र वरुण देवलाई आज्ञा के दिए त भन्दा, अब के गर्ने, अब त्यो ब्रजभूमिमा हावा हुन्डरीका साथमा अब वर्षा गराउनु भन्ने आज्ञा दिने काम गर्नुभयो भक्तवत्सल भगवानको। इन्द्र महाराजको त्यो आज्ञालाई शिरोधार्य गरेर वरुण देव र वायुदेवले हावा हुन्डरीका साथमा अब ब्रजभूमिमा वर्षा गराउन सुरु गर्नुभयो। हावा हुन्डरीका साथमा त्यो अवस्था भइसकेपछि आज सम्पूर्ण गोप गोपिनीहरू भगवान श्रीकृष्ण परमात्मा प्रभुको शरणमा जानुभयो। राजा भगवान श्रीकृष्ण परमात्मा प्रभुले ब्रजवासीहरूलाई के भन्नुहुन्छ त भन्दा, चिन्ता गर्नु पर्दैन, म छँदैछु नि भनेर भगवान श्रीकृष्ण परमात्मा प्रभुले त्यो 7 कोषको त्यो गोवर्धन पहाडलाई आफ्नो बायाँ हातको कान्छी औँलाले धारण गर्नुभयो। भक्तवत्सल भगवानको ब्रजका गोप गोपिनीहरू गाईहरू सबैलाई पहाडभित्र राख्नुभयो र भगवानले बायाँ हातको कान्छी औँलाले उठाउनु भएको छ। भोलि के होला भनेर ब्रजवासीहरूलाई के भन्नुहुन्छ त भन्दा, मलाई सहयोग गर न, मलाई मात्रै गाह्रो हुन्छ भन्नुभयो। कसैले लट्ठीले गर्नुहुन्छ, कसै अग्ला अग्लाले हातले गर्न लाग्नुभयो। अवस्था परिस्थिति त्यो भयो। एवं प्रकारेण हजुरहरूलाई निवेदन गर्नुपर्दा 7 दिन 7 रात्रिसम्म हेर्नुहोस्, भगवानको उमेर कति वर्षको हुनुहुन्छ? भगवान केवल 7 वर्षको हुनुहुन्छ। भक्तवत्सल भगवानको 7 वर्षको उमेरमा त्यो 7 कोषको हेरौँ गोवर्धन पहाडलाई बायाँ कान्छी अमराले 7 दिन 7 रात्रिसम्म धारण गर्नुभयो। इन्द्र महाराजले आफ्ना सेवकहरूलाई ब्रजभूमिमा हेर्न भनेर पठाएको त ब्रजभूमिमा त्यसपछि आउँदाखेरि भक्तवत्सल भगवानको सद्गुरुदेव महाराजको अब ब्रजभूमिमा आउँदाखेरिको अवस्था कस्तो हो त भन्दा धुलो उडिरहेको छ, वर्षा त केही छैन। अब त इन्द्र तीन छक्क परे, वायुदेव र वरुणदेवलाई आज्ञा दिएर वर्षा बन्द गराउन लगाए। र इन्द्र महाराजले त्यो वर्षा बन्द गरेपछि भगवानले सम्पूर्ण ब्रजवासीहरूलाई सबैलाई गाईदेखि लिएर सबैलाई त्यहाँबाट बाहिर निकाल्नुभयो र त्यो गोवर्धन पहाडलाई राख्ने काम गर्नुभयो। भक्तवत्सल भगवानको इन्द्र महाराजले भगवानको दिव्य स्तुति गान गर्नुभयो। आज इन्द्र महाराजलाई भगवान श्रीकृष्ण के भन्नुहुन्छ त भन्दा गम्यताम शक्रभद्रम वा क्रियताम मेनुशासनम। हे इन्द्र तिमी जाऊ, तिमीलाई मैले जो जिम्मेवारी दिएको छु नि त्यो जिम्मेवारीलाई पूर्ण गर। आज तिमीमा यो अहंकारको वृद्धि भएको कारणले गरिकन तिम्रो मान मर्दन मैले गरेको हुँ भनेर भगवानले भन्नुभयो। र स्वयं कामधेनु गौ माताले आएर भगवान श्रीकृष्णलाई आफ्नो दुग्धद्वारा अभिषेक गर्ने काम गर्नुभयो। भक्तवत्सल भगवानको सद्गुरुदेव महाराजको। र भगवानले इन्द्रको पूजालाई छोडाएर गोवर्धन भगवानको पूजा गराउनुभयो। आज 7 दिन 7 रात्रिसम्म त्यो भएको वर्षाको जल चाहिँ कहाँ गयो त भन्दा यो व्यवस्था भगवानले पहिले मिलाउनु भएको थियो। राम अवतारमा जतिखेर प्रभु राम बनेर आउनुभएको थियो नि, त्यतिखेर सीता माताले मर्यादा पुरुषोत्तम भगवान श्रीरामलाई भन्नुहुन्थ्यो, अहिले धेरै खाने ब्राह्मण खोजेर लिएर आउनु, म ब्राह्मण भोजन गराउँछु भन्नुहुन्थ्यो। मर्यादा पुरुषोत्तम भगवानले खोजेर लिएर आउने, ब्राह्मणले थोरै खाइदिने, धेरै नखाइदिने। अनि जानकी माता के भन्नुहुन्थ्यो, न प्रभु धेरै खाने ल्याउनु न, यो त थोरै हो नि। एक दिन त प्रभुलाई पनि रिस उठेछ, अगस्त्य मुनिलाई लिएर आउनु भएको छ। राधे राधे भक्तवत्सल भगवानको ल भनेर अगस्त्य मुनिलाई लिएर आउनुभयो। अब भण्डारीहरूले बनाउन लागे, अब के को बनाउन भ्याउनु, बनाएको सबै सिद्धियो, अब काँचो यताउति केही भन्ने बाँकी रहेन, भण्डारको सबै पान गर्नु हो। अब त सीता मातालाई कता कता के लाग्यो त भन्दा बरु थोरै खाने ठिक हुनुहुन्थ्यो। राधे राधे। अब के खुवाउनु, श्राप दिनु हो भने के गर्नु प्रभु भनेर हात जोड्नु भएको मर्यादा पुरुषोत्तम भगवान श्रीरामले यसो तुलसी पत्र के ग्रहण गर्नुभएको थियो, अगस्त्य मुनिको पेट तृप्त भयो, अघाउनु भयो। अगस्त्य मुनिले भन्न लाग्नुभयो, प्रभु भोजन गरेर त म तृप्त भएँ, मलाई यसो जल पिलाउने कि पानी पिलाउने कि भन्दा मर्यादा पुरुषोत्तम भगवान श्रीरामले विचार गर्नुभयो, भोजन गराउँदाखेरिको अवस्था यो भयो, जल पिलाउन लाग्यो भने समुद्र लिएर आएर नि सकिँदैन भनेर के भन्नुभयो त भन्दाखेरि ल ठिकै छ, अहिले होइन, जब म कृष्ण अवतार धारण गरेर आउँछु त्यतिखेर इन्द्र महाराजले वर्षा गराउन लगाउने छन् र त्यो वर्षा गराएको जल चाहिँ हजुरले पान गरिदिनु होला भनेर भन्नुभएको थियो। र त्यो जति वर्षा हुन्थ्यो नि अगस्त्य मुनिले सबै पान गरिदिनुहुन्थ्यो। भक्तवत्सल भगवानको। अब गोवर्धनको दिव्य अवस्था दिव्य परिस्थितिहरू भयो। समय यसरी व्यतीत हुँदै हुँदै जाने क्रममा अब भगवान श्रीकृष्ण परमात्मा प्रभुले शरद पूर्णिमाको रात्रिको समयमा भगवान श्रीकृष्ण परमात्मा प्रभुले अब सुन्दर बाँसुरी बजाउनुभयो। सुन्दर बाँसुरी बजाउनुभयो। भगवानले के भन्नुभएको थियो गोपिनीहरूलाई? म बाँसुरी बजाउँछु, आउनु है, रासमा लिएर जाउँला भनेर भन्नुभएको थियो। भगवानको त्यो दिव्य बाँसुरीलाई सुनेर आज योग मायालाई साथमा लिएर भगवानले बाँसुरी बजाउनु भएको थियो। भगवानको त्यो बाँसुरीलाई सुनेर अब गोपिनीहरू अनेक अनेक प्रकारको अवस्थामा आउनुभयो। भक्तवत्सल भगवानको सद्गुरुदेव महाराजको। हेरौँ गोपिनीहरू कस्तो कस्तो अवस्थामा आउनुभयो त भन्दा एउटी गोपिनी गाई दुहुन जान भनेर लाग्नु भएको रहेछ। एउटा हातमा दुध दुहुने भाँडो छ, अर्को हातमा घाँस च्याप्नु भएको छ। बाँसुरीको धुन कानमा पर्यो, के को दुध दुहुनु? दुधको दुनी भाँडो पनि बोकेको बोके, घाँस पनि च्यापेको च्यापे भगवानले बजाउनु भएको बाँसुरीको धुनतिर लाग्नुभयो भक्तवत्सल भगवान हो। अर्की गोपिनीले गाई दुहेर लिएर आइसक्नु भएको रहेछ। चुलामा दुध तताउने भाँडोलाई के भन्छ? दिदीले कुँडै भन्नुभयो। राधे राधे भक्तवत्सल भगवानको। मलाई अस्ति सोध्नुभयो एकजनाले, मैले त देउरी भनिएर छ, देउरी त्यस्तै दाप्कीहरूमा तताउने गरेको छ अहिले। भक्तवत्सल भगवानको सद्गुरुदेव महाराजको समय अनुसारको अवस्था त हो। गाउँमा त हाम्रो पनि कुँडैमै तताउने गरेको छ।
गाई भैँसीहरू त्यही अनुसारको अवस्था परिस्थितिहरू हुन्थ्यो। अब दुध दुनी ततुनी भाँडोलाई हामी कुणे भन्छौँ। कुणेमा दुध हालेर दुध उम्लिरहेको थियो, डाडुले चलाउँदै हुनुहुन्थ्यो, बाँसुरीको धुन कानमा पर्यो, के को दुध चलाउनु, त्यही अवस्थामा डाडु बोकेको बोकै दौडिनु भयो। भक्तवत्सल भगवानको